र मैले हामी मूल्याङ्कन अब गरौँ, छन्दोबद्ध कविता हो यो, मन्दाक्रान्ता छन्दमा छ र यो छन्द यहाँ अहिले हामीले छन्दोबद्ध कविता सुनेका छैनौँ र मैले छन्दोबद्ध कविताहरू लेख्ने गर्छु। यद्यपि मैले गद्य कविता पनि लेखेको छु, एउटा गद्य महाकाव्य पनि प्रकाशित छ र तर मेरो छन्दोबद्ध कवितामा मेरो रुचि हुनाले छन्दोबद्ध कविता लेखेर ल्याएको छु। हामी मूल्याङ्कन अब गरौँ कविताको शीर्षक हो। म मेरो कविता पढ्छु। यद्यपि मेरो घाँटी सुक्दै आएको छ, म आफ्नो प्रयास गर्छु। स्या स्या गर्दै श्रम जलसितै काममा जम्छ कोही, अर्कालाई मद्दत दिनको ध्यानमा रम्छ कोही, हेर्दै यस्ता गतिविधि कुनै भोजमा झुम्छ ओहो, हामी मूल्याङ्कन अब गरौँ उच्चको तुच्छको हो, हामी मूल्याङ्कन अब गरौँ उच्चको तुच्छको हो। खाना साधारण अनि सफा ठिक्क सामान्य बाना, जम्ने आफ्नै व्रत नियममा छैन ठुलो खजाना, यस्तैलाई पनि कतिजना हान्दछन् शब्द बाण, हामी मूल्याङ्कन अब गरौँ को महानको घुरान, हामी मूल्याङ्कन अब गरौँ को महानको घुरान। पेसा पायो निषिद्ध उही कार्यमा शिल्प पोख्यो, सोचे भन्दा पनि अझ खटी उच्च दायित्व बोक्यो, अर्कैले नै तर पदकवा मान पायो विशिष्ट, अर्कैले नै तर पदकवा मान पायो विशिष्ट, हामी मूल्याङ्कन अब गरौँ हे को को वरिष्ठ, हामी मूल्याङ्कन अब गरौँ हे को को वरिष्ठ। अब अन्तिम छ। हेर्दै आफ्नो पथतिर कुनै हिँड्दछन् लक्ष्य ताकी, हेर्दै आफ्नो पथतिर कुनै हिँड्दछन् लक्ष्य ताकी, कोही चल्छन् तर विपथमा लक्ष्य छोडेर बाँकी, दोस्राले नै छलकपटले थाप्दछन् जित टिको, दोस्राले नै छलकपटले थाप्दछन् जित टिको, हामी मूल्याङ्कन अब गरौँ बेसहीको सहीको, हामी मूल्याङ्कन अब गरौँ बेसहीको सहीको। धन्यवाद। म एउटा वैदिक मन्त्र पढ्छु। स्वस्ति न इन्द्रो वृद्धश्रवः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि, स्वस्ति नो बृहस्पतिर्दधातु। सबैको स्वस्ति होस्, सबैको कल्याण होस्, सबैको भलो होस्, हामी सबैको उन्नति होस्, प्रगति होस् र बुढानीलकण्ठ नगरपालिकाको पनि उन्नति होस्, प्रगति होस्। मेरो जो वैदिक मन्त्रले पनि यही आशय व्यक्त गरेको छ। धन्यवाद। नमन, नमस्कार। मेरो नाम मुकुन्द शर्मा हो। म बुढानीलकण्ठ स्कुलमा धेरै वर्ष पढाएर अहिले त्यही उतापट्टि चण्डेश्वरी जाने बाटामा घर बनाएर बसेको छु र मैले चाहिँ छन्दोबद्ध कविताहरू लेख्छु। छन्दमा कविताहरू आज यहाँ पढ्न सुन्न पाइएन र मुक्तक छन्दमा कविताहरू पढ्दैन होला। अब हामीले पढ्यौँ र वास्तवमा शास्त्रीय छन्दमा कविता लेख्ने मेरो प्रवृत्ति हो र संस्कृतको प्रभावले मलाई त्यस्तो बनाएको छ र मैले वेदका चारै वेदलाई नेपालीमा पद्यानुवाद गरेको छु र दुई वेद प्रकाशित छन्, दुईवटा वेद प्रकाशित गर्न बाँकी छ। अरू थुप्रै काव्य महाकाव्यहरू मैले प्रकाशित गरेको छु, कैयौँ काव्य महाकाव्यहरू प्रकाशित गर्न बाँकी छ, हजारौँ कविताहरू प्रकाशित गर्न बाँकी छ र वास्तवमा संस्कृतनिष्ठ हुनाले मेरो संस्कृतमा बढी शब्दहरूमा पनि संस्कृत शब्दहरू बढी आउने हुनाले संस्कृतको लोक त्यस किसिमको म भिजेको छ र आज मलाई पनि यहाँ मौका दिनुभयो, त्यसको लागि हाम्रो उपप्रमुखलाई म हार्दिक धन्यवाद दिन्छु। र वास्तवमा मूल्याङ्कन, एउटा श्रमिकको मूल्याङ्कन श्रम दिएर हुन्छ, साहित्यकारको मूल्याङ्कन साहित्यकारहरूका कृतिहरू रचनाहरू सुनिदिएर हुन्छ, पढिदिएर हुन्छ र हरेकको आफ्नो मूल्याङ्कन हुन्छ। र त्यस किसिमको मूल्याङ्कन भएन भने युवाहरू पलायन हुन्छन्। आज चाहिँ हाम्रो देशमा चाहिँ युवा पलायन भन्ने भयो भन्ने कुरा छ, किनभने उनीहरूलाई चाहिँ श्रमको मूल्याङ्कन भएन भन्ने कुरा छ। र वास्तवमा आज उहाँहरूले जुन हामीलाई चाहिँ यहाँ साहित्यको जुन मूल्याङ्कन गर्नुभयो यो एउटा थालनी जस्तै छ र यसले बृहत अघि चाहिँ वियोगी सरले भन्नुभयो विस्तारमा यो चाहिँ बुढानीलकण्ठ नगरपालिकाले यसको बहुआयामिक विस्तार गर्नेछ भन्ने म विश्वास गर्छु।